पृथ्वी इन्टरटेनमेन्टको प्रस्तुति बोल माया लोकगीतको विमोचन एवं म्युजिक भिडियो प्रिमियर कार्यक्रममा पाल्नुभएका आदरणीय महानुभावलाई रात्रिकालीन नमस्कार। हाम्रो प्रमुख अतिथिज्यूको आगमन सँगसँगै हामी हाम्रो अनौपचारिक कार्यक्रमभन्दा पनि पहिला औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। आसन ग्रहणको क्रमलाई हामी यतिखेर जोड्न चाहन्छौँ। आसन ग्रहण गरिदिनु हुनको लागि पृथ्वी इन्टरटेनमेन्ट प्रालीका अध्यक्षता हासिल गरिदिनु हुनको लागि, ड्यासमा गई आफ्नो अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि श्री पृथ्वी थकाली दाजुलाई हामी हार्दिक अनुरोध गर्दछौँ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय माननीय मन्त्रीज्यू श्री गोकर्ण विष्टज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो विशिष्ट अतिथिज्यू पाल्ने क्रममा हुनुहुन्छ। उहाँको आगमन सँगसँगै उहाँलाई हामी विशिष्ट अतिथिको आसन ग्रहणलाई फेरि जोड्नेछौँ। हामी अब लाग्दैछौँ विशेष अतिथिको आसन ग्रहणतर्फ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि चलचित्र निर्देशक भन्दा अगाडि उहाँ वरिष्ठ लोकगायक हुनुहुन्छ। उहाँकै आवाज आज हामीले यस हलमा सुन्न सक्छौँ। उहाँकै आवाजमा सजिएको सोही गीतको प्रिमियर कार्यक्रम पनि रहेको छ आज। वरिष्ठ लोकगायक चलचित्र निर्देशक श्री नारायण रायमाझीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका संस्थापक अध्यक्ष श्री अमर विरही गुरुङज्यूलाई ड्यासमा गई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हामी विशेष अतिथिको आसन ग्रहणको क्रममा रहेका छौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष श्री प्रजापति पराजुली ज्यूलाई ड्यासमा गई आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष श्री दुर्गा रायमाझीज्यूलाई ड्यासमा गई आफ्नो प्रमुख अतिथिज्यूसँगै विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो विशेष अतिथिज्यूलाई हामी यतिखेर आसन ग्रहण गराउने क्रममा रहेका छौँ। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष लोक तथा दोहोरी चर्चित गायक बद्री पङ्गेनीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। अब हामी अतिथिको आसन ग्रहण गराउने क्रममा रहेका छौँ। त्योभन्दा अगाडि केही विशेष अतिथिज्यूहरूलाई हामी ड्यासमा आसन ग्रहण गराइरहेका छौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष श्री चन्द्र शर्माज्यूलाई ड्यासमा आई विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र सीमित सिट भएको कारणले अब हामी यथास्थानमै आसन ग्रहणलाई जोड्दैछौँ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश विजीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र सँगै अतिथिको सत्कार गरिदिनु हुनको लागि पृथ्वी इन्टरटेनमेन्टका सदस्य शान्तिश्री परियार, उहाँ लोक तथा दोहोरी गायिका सँगै आजको विशेष आकर्षक हुनुहुन्छ यो प्रिमियर कार्यक्रमको। र सँगै चर्चित मोडल अञ्जली अधिकारीलाई पनि हामी हाम्रो अतिथिलाई सत्कार गरिदिनु हुनको लागि, अतिथिलाई सत्कार गर्ने कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अब हामी विशेष अतिथिसँगै अतिथिज्यूहरूको आसन ग्रहणको क्रममा रहेका छौँ। यस हलमा पाल्नुभएका आदरणीय अतिथिज्यूहरूलाई हामी यतिखेर यथास्थानमै अझ
एक्कासी चाहिँ यस्तो मजाले मोडिएको छ कि त्यो मान्छे त्यहाँ भएका जुन गाउँका मान्छेहरूले सबैले त्यो पुरुष पात्रलाई हेरेको दृश्य छन् जुन त्यो मलाई सबैभन्दा मन परेको, तपाईँको निर्देशनमा चाहिँ सबैभन्दा मन परेको पक्ष पनि यो भनेको यति गम्भीर, यति गहिरिएर तपाईँले यसलाई निर्देशन गर्नुभएको छ, यसको लागि पनि धन्यवाद, सबैलाई धन्यवाद, thank you.
अब भने आजको हाम्रो हिरो प्रकाश सपुतलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि हामी यतिखेर अगाडि आमन्त्रित गर्दछौँ।
प्रकाशलाई फेरि बोलायो भने रुन थाल्छ प्रकाश, थाहा छ मलाई, किनभने केटी मान्छेको मन भन्दा नि कमलो मन भनेकै प्रकाश सपुत हो। त्यसैले अब चाहिँ निडर भएर अगाडि बढ्नुहुनको लागि शुभकामना दिँदै आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछौँ।
Thank you so much Sudha दिदी। सँगै पढेको, सँगै हुर्केको, सँगै खेलेको, एउटै चाउचाउ बाँडेर खाएको, टालोको बल बनाएर को जब एयरपोर्टमा गएर उसको लास बुझेको हातले हस्ताक्षर गर्छ नि, त आफ्नै हातले बिदाई गरेको कुनै दिदीको अथवा फुपूको श्रीमानको लास जब एयरपोर्टमा बुझिन्छ, हस्ताक्षर गरिन्छ, तपाईँलाई कस्तो फिल हुन्छ होला? तपाईँलाई त्यो फुपूको सिउँदो सम्झेर, त्यो दिदीको सिउँदो सम्झेर कस्तो फिल हुन्छ होला? त के तपाईँले त्यो फिल गर्नुभएको छ? मैले गरेको छु। त्योभन्दा पनि अझ बढी पीडा, इन्सुरेन्स सकिन, श्रम गरेको डेट सकिन 3 दिन बाँकी रहेछ। मेरो एउटा साथीको केस, साथीभन्दा मेरो आफन्त लालबहादुर विक भन्ने मृत्यु भयो मलेसियामा। श्रम सकिन उहाँको 3 दिन बाँकी रहेछ। इन्सुरेन्समा जानुपर्ने, अनि इन्सुरेन्समा गएको 3 दिन बाँकी छ, अब यो 3 दिनभित्र तपाईँ आउनुभयो भने पैसा पाउनुहुन्छ, नभए पाउनुहुन्न। श्रीमान स्वर्गमा तर्ला कि नतर्ला भनेर पिर गरेर क्रिया बसेको फुपूलाई इन्सुरेन्सको लागि, पैसाको लागि क्रिया क्षेत्रबाट उठाएर ल्याउँदाखेरिको पीडा कस्तो हुन्छ होला? उसले आफ्नो श्रीमानको लागि 7 दिन क्रिया बस्न पनि नपाउँदाको पीडा कस्तो हुन्छ होला? त्यो पीडा मैले भोगेको छु, मैले देखेको छु। हामी यही समाजमा हुर्क्यौँ, यही समाजमा बाँच्यौँ। लोकगीत त अझ हामीले यही समाजबाट सिक्यौँ। लोकगीतलाई अझ पीडाका गीत, पहिला पहिला त्यति धेरै लामो इतिहास केही किताबहरू पायो भने अध्ययन हुन्छ अग्रजहरूको गीत कहाँबाट सुरु भयो, कसरी सुरु भयो, दुःखमा बढी गीत गाए कि मान्छेले, सुखमा बढी गीत गाए कि, जङ्गलमा बढी गीत गाए कि, सहरमा बढी गीत गाए कि, घरमा बढी गीत गाए कि, पँधेरीमा बढी गीत गाए कि, परदेश जाँदा बढी गीत गाए कि, परदेशबाट बढी आउँदा गीत गाए, छोरीलाई विदाई गर्दा बढी गीत गाए कि, दुलैलाई भित्राउँदा बढी गीत गाए। यस्ता नेपाली लोकगीतहरू, नेपाली गीत, नेपाली लोकगीत यी कुराहरूसँग एकदमै टचेबल छ अथवा एकदमै सम्बन्धित छ, मलाई त्यस्तो लाग्छ। म नयाँ पुस्ताको एकदमै कान्छो अनुहार, मलाई यहाँभरिमा नेपाली सङ्गीत क्षेत्रमा क्रियाशीलताको हिसाबले भन्ने हो भने सबैभन्दा कान्छो, तर मलाई पिर छ, मलाई चिन्ता छ नेपाली सङ्गीतको, र मलाई डर पनि छ। मैले चिन्ता मात्रै गरेर, मैले पिर मात्रै गरेर मेरो हुर्किँदै गरेकी छोरीले भात खान पाउली त? मैले उसलाई सुहाउँदो बोर्डिङमा भर्ना गर्न सकौँला त? मेरो श्रीमतीले माइत जाँदा सुहाउने गरी गहना लगाइदिन मैले सकौँला त? मलाई त्यो पिर पनि छ। त्यो कुरालाई एउटा सेन्सेसन मैले ब्याटलमा लिएको थिएँ, मलाई त्यही पिरले गाँचेको थियो। जब त्यो गीत आयो, मलाई फेरि म एकचोटि गाउँ गएँ, 2-3 दिन बसेँ, मलाई एकदमै पीडा भयो। मलाई प्रश्नहरू आए, तँ कहाँबाट आइस, तेरो जब के हो? अनि मैले फेरि आफूलाई फर्काएर यो गीतमा लिएँ। यो गीत त्यसैको परिणामस्वरूप हो। मलाई आज केही पनि भन्नु छैन, के भन्न आएको पनि छैन। मलाई अक्सर मैले धेरै कुराहरू सेयर गर्ने बिन्दु, विराज दाई, देवेन्द्र बब्लु बोल्ने केही तयारी गरेको छ, सधैँ कार्यक्रममा त निकै तयारी गर्छ भन्दै थियो। मलाई केही पनि भन्नु छैन, मलाई बस तपाईँहरूलाई धन्यवाद दिनु छ, मलाई तपाईँहरूलाई आभार व्यक्त गर्नु छ। मलाई यो गीत बनाउन कति समय लाग्यो, कति मेहनत पर्यो भन्ने भन्दा पनि मैले फेसबुकमा पनि लेखेको थिएँ, मलाई सबैभन्दा बढी समय चाहिँ यो गीतमा मैले पैसा हालौँ कि नहालौँ, यो गीतमा मैले लगानी गरौँ कि नगरौँ भन्ने पीडा भयो र त्यो पीडाबाट अलि हल्का छुटकारा पृथ्वी दाइले दिनुभयो। म दाइप्रति धेरै धेरै नतमस्तक छु। उहाँलाई त्यो एक्चुअली पृथ्वी दाइलाई धेरै हामी लोकदोहोरी कलाकारका साथीहरूले सजिलो मान्छे, पैसा भएको मान्छे, पैसा दिइहाल्ने मान्छे, दुःख देख्न सक्ने मान्छे मात्रै भनेर चिन्छौँ। तर पृथ्वी थकाली एउटा यस्तो भर्सटाइल व्यक्तित्व हो जसलाई संसारका धेरै कुरा थाहा छ, मान्छेको स्वभाव, मान्छेको नेचर, मान्छेको साइकोलोजी धेरै कुरा थाहा छ। मैले यो 3 वर्षको सङ्गतमा मैले पृथ्वी दाईलाई कुनै पनि व्यक्ति, दाई यो यस्तो मान्छे यस्तो छ, फलानु यस्तो छ, बद्री दाई यस्तो छ, चन्द्र शर्मा यस्तो छ, पिएन सापकोटा यस्तो छ, सम्झना भण्डारी यस्तो छ, कहिले पनि भनिनँ। उहाँले आफ्नो प्रत्येक भेटमा उल्टै यो मान्छे त यस्तो रहेछ है प्रकाश भनेर सेयर गर्नुहुन्थ्यो। कस्तो बाटो होला यो मान्छे, एक भेटमा मान्छे चिन्ने त्यस्तो लाग्थ्यो। उहाँले गाम्बेसीमा प्रकाश सपुतलाई भेट्नुभयो, आशीर्वाद दिनुभयो, गाम्बेसीको साउलाई प्रस्ताव गर्नुभयो, तैँले 50,000 हाल, मैले 50,000 हाल्छु, यसलाई एउटा एल्बम गरिदिउँ।
बहिनीहरूसँग सहकार्य गरेर एल्बम गरिसकेको थिएँ। म पृथ्वी इन्टरटेनमेन्टमा जन्मेपछि समय भएपछि एउटा भेट याद छ मलाई, रमेश दाई पनि हुनुहुन्थ्यो क्यारे त्यो भेटमा। मलाई अमेरिका जाने प्रस्ताव आएको थियो, केही रकम खर्च गर्ने तर काम चाहिँ सजिलै हुने, स्योर हुने, कन्फर्म हुने। अनि मैले पृथ्वी दाईसँग सल्लाह गर्नलाई बोलाएको थिएँ। समयपछि रमेश दाई पनि त्यहाँ हुनुहुन्थ्यो, रमेश विजी दाई पनि। अनि उहाँले चाहिँ नजाऊ भन्नुभयो, अनि म गइनँ। त्योभन्दा म जान्छु भनेर डिसिजन गरौँ नगरौँ भन्ने मैले समयले लिनँ, मैले नजाने नै निर्णय गरेँ। त्यसपछिको दिनमा मलाई कहिले पनि म अब विदेश जान्छु अथवा म यस्तो हुन्छु भन्ने खालको अपेक्षा आएको छैन। स्वभावको हिसाबले म अलि बढी दुःखी छु। स्वभाव सम्भवतः यो नेचर यस्तो हुन्थेन भने यतिको सिर्जनाहरू बन्ने पनि थिएन होला। म धेरै धेरै धन्यवाद दिन चाहन्छु नारायण रायमाझी सरलाई। मैले यति लामो चिठी पठाएको थिएँ, वास्तवमा अलिकति औपचारिक पनि छु मान्छे, यति लामो चिठी पठाएको थिएँ, उहाँले त्यो हेर्नु भएन। अनि मैले फोन गरेँ, मेल चेक गर्नुभयो, डाइरेक्ट मेल मात्रै चेक गर्नुभयो। मलाई के थियो भने त्यो चिठी पनि पढ्दै हुन्थ्यो, बल्ल उहाँको मनमा केही पोजिटिभ कुरा आउँछ कि जस्तो लागिरहेको थियो, तर मेल हेर्ने बित्तिकै उहाँको मनमा म प्रतिको त्यो प्रेम भाव आइहाल्यो र उहाँले गीतलाई एक्सेप्ट गर्नुभयो। शान्तिश्री परियारलाई म धन्यवाद दिन चाहन्छु। जुन फिलिङमा उहाँले गाउनुभएको छ, मलाई आज मैले अन्य कलाकार र गायिकाहरूलाई त्यस्तो उ गरेको होइन, तर यो गीत शान्तिश्री बाहेक अरू कसले गाउँदा ठिक हुन्थ्यो होला भनेर अहिले पनि मेरो दिमागमा त्यस्तो कोही कलाकारहरू आउनुहुन्न। मलाई प्राउड आफैलाई चाहिँ मैले कलाकार छनौटमा पनि मैले एकदम राम्रो गायिकालाई छनौट गरेँ भन्ने लाग्छ। अञ्चली अधिकारीमाथि मैले रिस्क लिएको हो, मैले अध्ययन गरेको थिएँ। वास्तवमा धेरै नेपाली लोकदोहोरी क्षेत्रका धेरै कलाकारहरूलाई मैले म्युजिक भिडियो पठाउन भनेको थिएँ, जो एकदमै चल्तीमा छन् तिनीहरूलाई तपाईँहरूको सेन्टिमेन्टल म्युजिक भिडियोहरू पठाउनुहोस् त भनेर करिब मैले 100भन्दा बढी म्युजिक भिडियोहरू हेरेको छु यो अवधिमा। त्यसपछि मैले केही चलचित्रका अलिकति थिएटरबाट आएका कलाकारहरूलाई चाहिँ अनुरोध गरेको थिएँ, उहाँहरूको पेमेन्ट एकदमै हाई, रिचा शर्मा लगायतका कलाकारहरू मलाई असाध्यै मनपर्ने, उहाँहरूलाई मैले एफोर्ड गरेको थिएँ, उहाँहरूलाई चाहिँ मैले मतलब एफोर्ड गर्न सकिनँ। अनि मैले काम गराएको हिसाबले र हामीले बत्ती बाल्न सँगै गऱ्यौँ पृथ्वी इन्टरटेनमेन्टबाट। त्यसपछि अलि बढी हाम्रो जोडीलाई रुचाइएको जस्तो पनि काम गर्नलाई पनि कम्फर्टेबल लागेर मैले अञ्जलीलाई एउटा गीत छ सम्भवतः तिमीले गर्नुपर्छ होला भने, अनि मैले उसलाई दाइ अडियो पठाइदिनुहोस् भनेपछि मैले उसलाई अडियो पठाइदिएँ। अनि उसले मलाई म्यासेज गर्यो, दाइ म यो गीतको लागि ज्यान हाल्छु। अनि त्यसपछि मलाई लाग्यो अब उसलाई गराउन सकिन्छ, उसलाई जे पनि गराउन सकिन्छ, यसलाई पिटेर हुन्छ, गाली गरेर हुन्छ, थपडाएर हुन्छ, गराउन सक्छु मैले, मलाई काम गर्न कम्फर्टेबल चाहिन्छ, उसै पनि म अरूको चित्त दुखाउन नसक्ने मान्छे भनेर अञ्जलीलाई गराएको थिएँ। मलाई लाग्छ यसमा शान्तिजी र अञ्जली जतिको पर्फर्मेन्स सम्भवतः अरू कलाकारहरूलाई सुट गर्थ्यो कि गर्थेन, म आज पनि त्यो कुरा सोच्छु। नारायण दाईलाई चिठी लेख्दाखेरि मैले अर्को एउटा कुरा पनि लेखेको थिएँ, सर यो गीत फुल केटाको गीत होइन, जसरी चलचित्रमा अतिथि कलाकार हुन्छ यसमा पनि अतिथि आवाज हो, म तपाईँको आवाज मिसाएर यो गीतको गरिमा बढाउन चाहन्छु, म तपाईँसँग कुनै न कुनै रूपमा जोडिन चाहन्छु सर भनेर मैले अनुनय विनय गरेर चाहिँ चिठी लेखेको थिएँ। उहाँले त्यो चिठी पढ्नु भएन वास्तवमा। अनि त्यसपछि चिठी नपढ्दै पनि उहाँले त्यो गीतलाई स्वीकार गरिदिनु भयो। उहाँको त्यो हृदयलाई, उहाँको त्यो के भन्ने अब हामी जस्ता नयाँ कलाकारको प्रोत्साहन दिनुभएकोमा सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति भव्य कार्यक्रम यहाँ भयो, 5 स्टार होटलमा नेपाली लोकगीतको विमोचन भएको यो पहिलोपटक हो। यो हिसाबले पनि एक खालको अब यो कतिको निरन्तरता, कतिको सुहायो सुहाएन समीक्षाको अलग विषय होला, तर हामीले यहाँ घुसाउन सक्यौँ, त्यो पनि त्यसको क्रेडिट म पृथ्वी थकाली दाईलाई दिन चाहन्छु। बद्री पङ्गेनी दाई, श्रम मन्त्रीज्यू लगायतका अतिथिज्यूहरूलाई यो कार्यक्रमको सल्लाह सुझाव दिएर निरन्तर रूपमा सहयोग गरिदिनु भयो। म बद्री दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई सञ्चालन गरेर साथ दिनुहुने आदरणीय शोभा त्रिपाठी दिदीलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। राति 2 बजेर उठेर रुँदा पनि मेरो बुढो त कस्तो खालको हो, यो मर्दाङ्गीको बारेमा प्रश्न उठ्दो हो बिन्दुलाई कहिलेकाहीँ, कस्तो खालको मान्छे हो यो, केटा हो केटी हो जस्तो लाग्दो हो कहिलेकाहीँ। यस्ता मेरा हरेक सासाना पागलपनहरूलाई स्वीकार्ने बिन्दुलाई पनि म धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरू, स्पेसली मैले पहिलो भेटघाट चाहिँ डिबी खड्काज्यूसँग गरेको थिएँ लामो समयदेखि। म डिबी खड्काज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकार साथीहरूलाई thank you so much भन्न चाहन्छु। पृथ्वी दाईको टिम, हाम्रो हिमालयन होटलको सञ्चालक दिनेश सर, हिमलाल दाईहरू पाल्नु भएको छ, दाईहरूलाई पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। शुभ स्वागत मन्तव्यको लागि म सम्झनालाई पनि धन्यवाद। र सरी, मैले एकदमै अल्मलिरहेको छु म। पशुपति दाई आउनुभयो, अनि रामजी खाँड दाई आउनुभयो, रिता दिदी आउनुभयो, दिपक दाई आउनुभयो, सुभाष दाई आउनुभयो, यस्तो एकदम छुट्टै मजा लाग्यो। समन्वय समितिका अध्यक्ष पियुन सापकोटाज्यू, वरिष्ठ उपाध्यक्षज्यू आउनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। वास्तवमा एक हिसाबले सङ्गीतमा प्रतिस्पर्धा हुन्छ, त्यसको भन्दा मेरो चल्दै हुन्थ्यो, त्योभन्दा म हिट भइदिए हुन्थ्यो भन्ने हुन्छ। तर नेपाली यो संस्थाले विकास गराएको सम्भवतः मैले पर्सनल्ली बोलाएको भए तपाईँहरू आउनुहुन्थ्यो कि आउनुहुन्थेन, तपाईँहरूको व्यक्तिगत कुरा भयो। तर संस्थागत हिसाबले यो जोड्ने मौका जुन पाएको छ, यसकारण पनि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालप्रति हार्दिक हार्दिक कृतज्ञ छु। चन्द्र शर्मा दाई, दुर्गा रायमाझी सर, प्रजापति पराजुली दाई आइदिनु भयो, अमर दाई आइदिनु भयो, सबैप्रति म हृदयदेखि धेरै धेरै आभारी छु। र यो बिचमा म पृथ्वी इन्टरटेनमेन्टका सञ्चालक आदरणीय पृथ्वी थकाली दाईलाई एकैछिन अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र आदरणीय बद्री पङ्गेलीज्यूलाई पनि म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो मेरो टिम जसले गर्दा यो गीत तपाईँहरूले मनैदेखि प्रशंसा गर्नुभएको छ, उहाँहरूलाई म केही मायाको चिनो प्रदान गर्न चाहन्छु। मायाको चिनो तयार गरिदिनु होला। र प्राविधिक रूपमा अत्यन्तै साथ दिइरहनु भएको छ, जसले युट्युब व्यवस्थापन पनि गरिरहनु भएको छ, अत्यन्तै प्रखर टेक्निसियन आदरणीय राजेन्द्र अर्यालजीलाई पनि thank you so much. मन्त्रीज्यू, अतिथिज्यूको कार्यक्रमको बारेमा मात्र होइन, यो गीत सङ्गीतको बारेमा अत्यन्तै राम्रो सल्लाह सुझाव संयोजन गरिदिनु हुने मदन खनाल सरप्रति पनि म हृदयदेखि धेरै धेरै आभारी छु। Thank you so much sir, thanks for coming. र सुरुवातमा अञ्जली अधिकारीज्यू, असाध्यै राम्रो कामको लागि म धेरै धेरै ऋणी छु, तयार गरिदिनु होला।
दिनेश तुलाधर हाम्रो यस होटलका चेयरम्यान हुनुहुन्छ, उहाँले पनि केही रकम उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। र पृथ्वी थकाली दाजुले जुन खामभित्र रकम छ त्यो चाहिँ मलाई भन्नुभएको छैन कति हस्तान्तरण गर्दै हुनुहुन्छ। हुन त यस्तो हो, यो दान भनेको कुरो र सहयोग भनेको कुरो दायाँ हातले दिएको बायाँ हातलाई थाहा हुनु हुँदैन रे, होइन? जे जति छ उहाँको स्वास्थ्य उपचारको लागि केही राहत मिल्नेछ। हामीले कलाकारहरू मिलेर च्यारिटी सो गर्दैछौँ, किनभने उहाँ निकै नै गरिब पनि हुनुहुन्छ। उहाँसँग बिहान बेलुका के खाउँ के लाउँ भनेर दौदौ परिरहेको अवस्थामा हामी कलाकारहरूले यो पहल गरेका थियौँ। यतिखेर राजकुमार भाइ अझै अगाडि आइदिनुहोस् तपाईँ। हाम्रा आदरणीय समाजसेवी, धेरै कलाकारहरूको अभिभावक पृथ्वी थकाली दाजुले सहयोग गर्नुभएको छ, उहाँलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
यता यता फर्किदिनु न।
र भाइ राजकुमार सुनारलाई सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्दै यथास्थानमा गई बसिदिनु हुनको लागि अनुरोध गर्दछौँ। अब हामी लाग्दैछौँ पुरस्कार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले राष्ट्रियव्यापी लोकगीत प्रतियोगिता सुरु भइरहेको छ। यतिखेर प्रथम स्थान हासिल गर्ने जो कलाकार भाइ या बहिनी हुनुहुन्छ उहाँलाई पृथ्वी इन्टरटेनमेन्ट प्रालीले पुरस्कारको प्रायोजन गर्नुभएको छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गेनीज्यूलाई हामी यतिखेर अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछौँ।
लोकगीत प्रतियोगिता
लोकगीत प्रतियोगिता विभिन्न जिल्लाहरूमा यतिखेर भइरहेको छ। नतिजा आएको छैन, तर नतिजा आउनुभन्दा अगावै उहाँले यतिखेर प्रथम हुने जो कलाकार भाइ या बहिनी हुनुहुन्छ उहाँलाई कोषाध्यक्ष हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका कोषाध्यक्ष दीपक खड्काज्यूलाई पनि हामी अगाडि आमन्त्रित गर्दछौँ। प्रथम हुने कलाकारलाई यतिखेर नै पुरस्कार नगद राशि हस्तान्तरण गर्दै हुनुहुन्छ पृथ्वी इन्टरटेनमेन्ट प्रालीको तर्फबाट। राशि भने रु 1 लाख रुपैयाँ रहेको छ। उहाँ यतिखेर नै उहाँलाई रु 1 लाख रुपैयाँ प्रदान गरिसक्नु भएको छ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष कोषाध्यक्षज्यूलाई।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मन्त्रीज्यूको प्रेस सल्लाहकार पनि हुनुहुन्छ मदनज्यूलाई मैले आसन ग्रहण गराइसकेकी छु। मैले नाम लिन छुटेका यहाँ पाल्नुभएका आदरणीय महानुभावज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुनको लागि, यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र एकपटक मैले फेरि पनि नाम लिन चाहे पत्रकार महोदयको, डिबी खड्का, सुमन बैरागी, गोपाल दाहाल, अनिल यादव, रोशनी आचार्य, दिनेश थापा, मदन खनाल र चन्द्रमणि गौतमज्यूलाई यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी यतिखेर औपचारिक कार्यक्रममा छौँ। हाम्रो प्रमुख अतिथि।